Hello, welcome to my vlog. आज पनि मैले क्यामेरा पनि गरेको छु त भ्लग गर्नुको लागि चाहिँ। हल्का हावा पनि चलिरहेको छ। मेरो भ्लगको कन्टेन्ट भनेको चाहिँ हामी विदेशमा बस्दाखेरिको रियालिटी एक्सप्लोरिङ गर्नु हो। र अझ पनि अब म काममाथि लागिसकेँ, बाटोमा हो। र मेरो चाहिँ भ्लगिङ गर्नुको उद्देश्य भनेको चाहिँ हामी नेपालीहरू कुनै न कुनै विदेश त जानु परिहाल्छ। धेरै मान्छेहरू जान्छ नि र जाने बाध्यता पनि छ अहिलेको अवस्थामा। र विदेश बसाइलाई कसरी सहज बनाउने भन्ने तरिकाले चाहिँ विदेशको सेक्रिफाइस सर्भाइभ कसरी गरिन्छ समयलाई, त्यो अवस्थालाई, र हामीले चाहिँ रियालिटी भर्सेस एक्सपेक्टेसन चाहिँ के के हुन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ यो भ्लगबाट चाहिँ एक्सप्लोरिङ गर्नु खोजिरहेको छु है त। म चाहिँ अब काममा जाँदै गरेको यति बेला चाहिँ मेरो काममा जाने समय हो। र म चाहिँ काममा जाँदै जाँदै प्रायः भ्लगिङहरू गरिराखेको छु। र योभन्दा पहिला पहिला चाहिँ अब एक महिना जस्तो चाहिँ मैले लगातार उमै गरेँ, काम गर्ने ठाउँमै भ्लग बनाएँ, भिडियो बनाएँ। किनभनेदेखि काम गर्ने ठाउँमा चाहिँ रमजान चलिरहेको थियो, रमजानले गर्दाखेरि काम गर्ने ठाउँमा चाहिँ समय मिलिरहेको थियो। त्यो भएर मैले चाहिँ यसमा चाहिँ कुनै किसिमको यो त्यस्तो धेरै त्यो देखावटीपन हुँदैन, एकदम रियालिटी हुन्छ है मेरो भ्लगमा चाहिँ। जस्तो अहिले म यसरी काममा गइरहेको छु, यस्तो अवस्थामा यही भ्लग गरिरहेको छु। यो चाहिँ अब एकदम यो चाहिँ अब लगभग यहाँको चाहिँ समय 3:30 भयो। अहिले चाहिँ हल्का यो अब विन्टरदेखि समर लाग्नु लागेको, त्यो भएर हल्का राम्रो छ वेदर। नभएदेखि चाहिँ कि त धेरै जाडो हुन्छ कि धेरै गर्मी हुन्छ। अब चाहिँ गर्मी लाग्नु लाग्यो, लगभग केही समयपछि जिउबाट पसिना आएको पनि देखिन्छ है त। यस्तो गर्मीमा यो मैले गर्मीलाई पनि भिडियो मार्फत चाहिँ एक्सप्लोर गरौँ भनेर चाहिँ मैले चाहिँ अझै मलाई मिल्ने पनि भयो त्यो चाहिँ, ताकि हामीभन्दा अगाडि आउनेहरूले जति आएर गयो गयो, हामीभन्दा पछाडि आउनेहरूको लागि पनि यहाँ साउदीको रियालिटीलाई चाहिँ एक्सप्लोरिङ हुन्छ है त। उनीहरूलाई पनि यहाँको जानकारी प्राप्त हुन्छ है त। र विदेशमा चाहिँ मेरो काम चाहिँ अब कफी मेकरमा भनेर आएको हो र कफी मेकरमै काम गरिरहेको छु। र बाँकी आउनेहरूको लागि पनि र भइरहेको मान्छेलाई पनि अनुभवै हुन्छ, फाइदै हुन्छ भन्ने चाहिँ लागेको छ मेरो भ्लगबाट। अहिले चाहिँ अब यहाँको मेन विशेष चाहिँ मैले चाहिँ यो 10 देखि 14 मिनटभित्रको भिडियो बनाउनु कोसिस गरिरहेको छु। यति समयमा लगभग मेरो दैनिकीको भ्लग देखाउनलाई यति समय ठिकै हुँदो रहेछ। अब अलिक पछि सोचिरहेको छु, यो गर्मी लागिसकेपछि चाहिँ कामबाट फर्किँदाखेरि बनाउँछु भन्ने लागिरहेको छ भिडियो चाहिँ। अहिले चाहिँ अब जाडो छ, त्यो भएर मैले अब दिउँसो बनाइरहेको छु भिडियो। पछि धेरै गर्मी हुन्छ, त्यो भएको कारणले गर्दाखेरि लगभग अब चाहिँ गर्मी लाग्नु लाग्नु लागिसकेछ है त। जे होस्, विदेश भन्ने बित्तिकै सबैको एकनासी हुँदैन बसाइ, कसैको अलिकति सहज हुन्छ, कसैको अलिक गाह्रो हुन्छ, कसैको अलिकति अब कमाइहरू राम्रो हुन्छ, कसैको अब कमाइ राम्रो हुँदैन, त्यसमा भर पर्ने कुरा हुन्छ। यो देशले चाहिँ फरक पार्दैन है त। मेरो त्यति राम्रो यो हिँड्दा हिँड्दा बनाउनु पर्ने हुन्छ, त्यो भएर त्यति राम्रो चाहिँ आउँदैन, हल्लिएरै आउँछ होला, हल्लिएरै आउँछ। मैले आफूले पनि देख्नु चाहिँ देखिआयो हो त्यो भ्लग, तर पनि केही छैन। केही समयपछि एउटा दामी क्यामेरा किन्ने सोचमा छु म। अहिले चाहिँ मोबाइलहरूले काम चलाउँ भन्ने तरिकाले सोचिरहेको छु, गरिरहेको छु।
एकदमै गर्मी। म हिँड्दै हिँड्दै आएको, त्यो भएर धेरै गर्मी बढिरहेको अहिले चाहिँ यहाँनिर, अघिभन्दा यहाँ आइपुग्दाखेरिसम्म चाहिँ। रमजान पनि सकियो, अहिले चाहिँ अब ईद चलिरहेको छ। त्यो भएर हिजो पनि अब काम धेरै भयो। अब यो होटल लाइनमा चाहिँ यो के हुन्छ भनेदेखि जब यो चाडबाड आउँछ तब काम एक्कासी बढेर जान्छ। जब यो चाडबाड सकिन्छ फेरि अलिकति काम अलिक आरामको हुन्छ है त विदेशतिर चाहिँ, किनभने चाडबाडमै उनीहरू खाली हुने हो, खानु आउने हो। अब एक महिना बसेको चाहिँ ठ्याक्क अहिले आएर चाहिँ सर्लक्क बेलामा पऱ्यो है त। किनभनेदेखि एक महिनासम्म चाहिँ हल्का काम थियो नि त, ड्युटी 10 घन्टा भए पनि रमजानले गर्दा खासै कस्टमर नआउने, दिनको तिन चार घन्टा, तिन चार घन्टा काम गरिन्थ्यो, फेरि गइन्थ्यो। अहिले चाहिँ अब लगभग अरू बेला 5 दिनमा गर्ने काम एकै दिनमा गर्नु परिरहेको छ है त। निकै टाढो हो है आएको, त्यही भएर अलिक हल्का गर्मी पनि फिलिङ भइरहेको छ मलाई चाहिँ। किनभनेदेखि त्यहाँ त्यत्रो पर हिँडेर आउनुपर्ने हुन्छ। Reality versus expectation, expectation versus reality भन्दा हुन्छ र मैले उल्टो भने जस्तो लाग्यो। किनभनेदेखि यथार्थमा चाहिँ यस्तो हुन्छ, तर हामीले सोचेर आएको हुन्छ अर्कै। विदेश भन्ने बित्तिकै अलिकति हामीले अलिकति अब हर कुराहरू चाहिँ अलिकति सुविधायुक्त भन्ने कुरा हुन्छ, तर हर कुराहरू सुविधायुक्त राम्रो ठाउँ चाहिँ हुन्छ, तर हाम्रो लागि क्यापेबल हुँदैन के। किनभनेदेखि हामी त्यो लेभलको चाहिँ क्यापेबल हुँदैन, हामीलाई त्यो लेभलको सुविधा चाहिँ कम्पनीले एफोर्ड गर्नु सक्दैन। किनभनेदेखि हाम्रो अब व्यक्तिको पद अनुसारको चाहिँ हुन्छ सेवा सुविधाहरू पनि, राम्रै पदमा भएदेखि राम्रो तरिकाको सेवा सुविधाहरू हुन्छ। अहिले चाहिँ अब यिनीहरूको हल्ला गर्ने समय होला, अलिक शान्त भइरहेको छ, शान्त पनि भइरहेको छ अलिकति। अब हल्ला पनि गर्नुको लागि यो ठ्याक्क मन्दिरमा गइसक्यो, यहाँको मस्जिद भन्छ, यो खालको हुन्छ है त ठाउँ चाहिँ। तरिकाले चाहिँ अब 2-4 दिन भयो फेरि घाँस पलाएर फुल भइहाल्यो, टम्म भइहाल्यो घाँस पलाएर। त्यो चाहिँ के हुन्छ भनेदेखि घाँस पलाइहाल्दो रहेछ क्या। त्यतिर चाहिँ के हुँदो रहेछ भनेदेखि यो हावा चल्ने हुन्छ नि त, त्यो भएर हावाले गर्दाखेरि चाहिँ घाँसको बिउहरू चाहिँ लिएर आएको हुँदो रहेछ, झारहरूको बिउ चाहिँ कहाँ कहाँ उठाएर। पानी नै पऱ्यो भने चाहिँ हरियाली नै हुँदो रहेछ यता पनि, मेरो अनुमान चाहिँ। किनभनेदेखि पानी हुने बित्तिकै त्यहाँनिर केही न केही किसिमको झारपात परिहाल्छ। त्यतातिर यो हरियो भइसक्यो घाँस पलाएर। लगभग अब म काम गर्ने ठाउँ चाहिँ आइपुग्नु लाग्यो है त। यहाँ हो काम गर्ने चाहिँ, यो भित्र हो। अब बाहिर चाहिँ यसो देखिन्छ, भित्र चाहिँ फेरि दामी छ नि, नेक्स्ट लेभलको छ भित्र चाहिँ। अब यहाँनिर चाहिँ म खाना खान आउँछु भनेर सोचिरहेको छु कुनै दिन छुट्टीको दिन। यहाँ निकै राम्रो खालको यो होटलको हो, त्यो भएकोले गर्दा चाहिँ यहाँको चाहिँ म खाउँ भन्ने सोचिरहेको छु है त। यो चाहिँ यिनीहरूले खनेर पुरै नै बनाएको छ।
यो किसिमको छ है त। ल है त, कस्तो लाग्छ यो फुल मेरो हाफ हाफ भ्लग त हेरेर मान्छे धेरै होला, तर फुल भ्लग हेरेर मान्छे कतिको छ है त? कमेन्ट गर्नु पनि त कस्तो लाग्छ मेरो भ्लग। फुल भ्लग त खासै हेर्दैन होला मान्छेले। हल्का कन्टेन्ट पनि चेन्ज गर्नु पर्ला जस्तो लागिरहेको छ मलाई चाहिँ। हल्का कन्टेन्ट पनि चेन्ज गरौँ कि भन्ने चाहिँ लागिरहेको छ मलाई। ल म चाहिँ अब काम गर्ने ठाउँमा आइपुग्नु लाग्यो है त। अब भित्र छिर्न मात्रै बाँकी छ है त। अब म गेटबाट भित्र चाहिँ आइसकेँ। विदेशको काम गरेर चाहिँ यो तरिकाको हुन्छ। अब चाहिँ म काम गर्ने ठाउँमा चाहिँ आइपुगिसकेँ। म आइपुगेँ त काम गर्ने ठाउँमा। आजको भ्लग चाहिँ यति भयो।